को 2026 को नयाँ फर्म खुलेको हो त? हेलो साथीहरू, स्वागत छ तपाईँलाई युट्युब च्यानलमा। र स्पेसल्ली यहाँनिर कुरा गरिएको छ कि जुन यो इपिएस 2026 को इक्जाम रहेको छ त्यसको लागि एउटा जरुरी सूचना भनेर पनि गोरखापत्रले हालेको रहेछ हैन। अब डिटेलली बुझौँ, यो युबिटीको लागि हो अथवा के को लागि हो, यो चाहिँ खास नयाँ फर्म नै खुल्या हो कि E9 भिजामै खुल्या हो कि अथवा अरू नै हो भन्ने कुरा चाहिँ हामी यहाँ डिटेलली बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र अब यो गोरखापत्रले चाहिँ यो अपडेट गरेको छ, तर यहाँ चाहिँ अफिसियल्ली साइटमा चाहिँ यो अपडेट भएको छैन। जबसम्म हाम्रो नेपालको अफिसियल्ली साइटमा अपडेट हुँदैन तबसम्म हामीले बुझ्न सकिँदैन कि यो चाहिँ यो सत्य हो भनेर चाहिँ यो कुरा बुझ्न सकिँदैन। यो कुरा चाहिँ क्लियर गरौँ। त्यही पनि म सबै हजुरलाई यहाँ डिटेलली बुझाउनेछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। र च्यानलमा नयाँ हुनुहुन्छ, फ्युचरमा यस्तै टाइपको भिडियोहरू चाहिन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। सो कोरियन रिलेटेड मैले सम्पूर्ण भिडियोहरू ल्याइरहेको हुन्छु है त। ओके, अब यहाँ फर्स्टमा भनेको छ यो नेपाल सरकार भइहाल्यो, इपिएस कोरिया शाखा ग्वार्को ललितपुरको 2026 को प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2026 का लागि आवेदन फारम भर्ने अत्यन्त जरुरी सूचना भनेर यहाँ जानकारी गराएको छ। र प्रकाशन मिति भनेको आजकै डेट रहेको छ है। अब यहाँ चाहिँ भनेको छ कि यो कोरियन भाषा उत्तीर्ण गर्नु कोरिया रोजगारीको सुनिश्चितता होइन, यो हामीलाई नै थाहा नै छ होइन। अब यहाँ चाहिँ स्पेसल के भनेको छ भन्दा यो नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच सम्पन्न समझदारी एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकको रूपमा पठाउने प्रयोजनका लागि योग्य उम्मेद्वारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी सर्भिस अफ कोरियाबाट सञ्चालन कार्यक्रमको तालिका प्राप्त भएको हुँदाखेरि इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने उहाँले चाहिँ यो लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ यो मितिमा भन्ने कुरा चाहिँ यहाँ जानकारी गराएको छ है त। अब जस्तै 4 महिना 11 गतेदेखि 4 महिना 17 गतेसम्म चाहिँ आवेदन दर्ता गर्नुहुन युवा श्रम तथा रोजगार मन्त्रालयको मिति 2083 4 महिना 4 को निर्णय अनुसार चाहिँ यो सार्वजनिक गरिएको भनेर पनि भनेको छ फेरि है। यो जुन भन्ने एकदम गोरखापत्र नेपालको एकदमै ट्रस्टेबल साइट हो, तर यसले चाहिँ अब यहाँनिर जानकारी गराएको छ कि साउनको 11 गतेदेखि साउनको 17 गतेसम्म चाहिँ आवेदन दर्ता गर्न सकिन्छ भन्ने कुरा पनि जानकारी गराएको छ। अब यहाँनिर यो मोनिटर बाई भनेको चाहिँ Ministry of Employment and Labour Republic Korea नै छ, एमओइएल नै भइहाल्यो। एडमिनिस्ट्रेट बाई भनेको एचआरडी नै भइहाल्यो र कर्पोरेट भनेको एमओवाइएलए। र अब योसँग सम्बन्धित विस्तृत सूचना चाहिँ अब इपिएस शाखामा प्रकाशित गरिएको छ भनेर भनेको छ है त। तर यो कुरा जब यसले यो लास्टको कुरा गरेको छ, यो साइटमा मैले जब अपडेट हेर्न गएँ तर त्यहाँ चाहिँ अफिसियल्ली अपडेट चाहिँ गराएको छैन। सो ठिकै छ, यदि फर्म खुलेकै हो भने अथवा फर्म खुल्ने कुरा हो भने पक्कै पनि अपडेट होला होइन। अफिसियल्ली जबसम्म यो साइटमा अपडेट हुँदैन तबसम्म हामीले अफिसियल्ली मान्न सकिँदैन है त। यदि यो साइटमा अफिसियल्ली आइदियो भने मेबी अब यो भाषा नयाँ चाहिँ खुल्न सक्छ भन्ने कुरा हो। सो आशा गरौँ होइन। र के हुनेछ म पक्कै पनि त्यसको बारेमा पनि फेरि भिडियो पक्कै ल्याउनेछु, त्यसको लागि च्यानललाई अहिले पनि सब्सक्राइब गरिराख्नु होला। र जति पनि साथीहरू पढिरहनु भएको छ, कोरियन भाषा अध्ययन गरिरहनु भएको छ, मेहनतलाई डबल बनाउनु होला, राम्रोसँग अध्ययन गर्नु होला, आफूले राम्रोसँग पढ्नु होला ध्यान दिएर, त्यति नै भन्न चाहन्छु। सो अरू कुरा फेरि नेक्स्ट भिडियोमा पक्कै गर्नेछ। आशा छ हजुरले भिडियोको बारेमा बुझिसक्नु भएको छ। अब यदि फर्म खुलेको सत्य हो भने चाहिँ फेरि साइटमा अपडेट हुने बित्तिकै हजुरलाई मैले भिडियो ल्याउने नै छु। तर यति भन्न सकिन्छ कि अहिले भर्खरै 100मा 100% ट्रस्ट गर्ने भन्ने चाहिँ हुँदैन, यो कुरा चाहिँ क्लियर हुनुपर्छ। तर यदि फर्म खुलेको हो भने चाहिँ हामीले साउनको 11 गतेदेखि 17 गतेसम्म चाहिँ आवेदन भर्न सकिन्छ भनेर जानकारी पनि पाइएको छ। सो फर्म खुलेको रहेछ भने फेरि अरू अपडेट आउने नै छ है त साथीहरू। र यत्तिकै नोटिसमा मात्र भर नपरौँ, फेरि अर्को नोटिस आएछ भने पक्कै हजुरलाई म जानकारी गराउनेछु भन्दै सबैजनालाई best of luck and bye bye.